विवाह भन्नाले एकजना केटा र एकजना केटीबीच हुने जीवनभरिको पवित्र सम्बन्ध हो। हरेक मानिसले आफ्नै धर्म, संस्कृति र परम्परा अनुसार विवाह गर्ने गर्छन् र यो निकै स्वाभाविक पनि हो। हरेक मानिसले आफ्नै धर्म कर्म अनुसार विवाह गर्ने हुँदा यसलाई सामान्य नै मानिन्छ। तर आज भने म तपाईँहरूमाझ एउटा निकै अनौठो बिहे संस्कारको बारेमा चर्चा गर्नेछु, जसलाई सुनेर तपाईँ छक्क पर्नुहुनेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको यस श्रृङ्खलामा म तपाईँहरूमाझ इन्डोनेसियाको एकदमै अनौठो बिहे संस्कारको बारेमा विशेष चर्चा गर्नेछु। हरेक धर्म, समुदाय तथा मुलुकमा विवाहका आआफ्नै रीतिरिवाज तथा परम्पराहरू छन्। हाम्रो देशमा पनि विभिन्न समुदायमा अनेक खालका बिहे संस्कारहरू रहेको पाइन्छ, जसमा छोरीलाई चिउरीको बोट दाइजो दिनेदेखि सम्धि लडाइँ गर्ने र छोरीलाई विषयको प्याला दिनेसम्मका संस्कारहरू रहेको पाइन्छ। तर उता इन्डोनेसियामा भने योभन्दा झनै निकै अनौठो विवाह संस्कार छ। उताको एक समुदायमा बिहे गरेको 3 दिनसम्म नवविवाहित बेहुला बेहुलीलाई शौचालय जान प्रतिबन्ध लगाइन्छ। हो, इन्डोनेसियाको टिडङ समुदायमा यस्तै अनौठो परम्परा छ। यो परम्पराका विषयमा उक्त समुदायमा विभिन्न आस्था तथा मान्यताहरू छन्। त्यसैले उनीहरू यसलाई निकै महत्त्वपूर्ण मानेर पूर्ण रूपमा पालना गर्दछन्। विवाह एक पवित्र समारोह हो र यदि नवविवाहित बेहुला बेहुलीहरू शौचालय गएमा त्यसले पवित्रता भङ्ग गर्दछ र उनीहरू अशुद्ध बन्दछन् भन्ने मान्यताका साथ बिहेको 3 दिनसम्म बेहुला बेहुलीलाई टोयलेट जान दिइँदैन। यदि अटेर गरेर टोयलेट गएमा त्यसलाई अशुभ मानिन्छ। यो परम्पराको पछाडिको अर्को कारण चाहिँ नवविवाहित जोडीलाई खराब नजरबाट बचाउनु हो रे। उक्त समुदायमा के मान्यता छ भने मलमूत्र त्याग गर्ने ठाउँ अर्थात् टोयलेट दुर्गन्धित हुने हुनाले त्यहाँ नकारात्मक शक्तिहरू हुन्छन्। यदि विवाह लगत्तै बेहुला बेहुली टोयलेट गएमा उनीहरूमाथि नकारात्मकताको प्रभाव पर्न सक्दछ। त्यसले उनीहरूको दाम्पत्य जीवनमा समस्या ल्याउन सक्दछ र सम्बन्धमै फाटो आएर दाम्पत्य जीवन नै टुट्न सक्दछ भन्ने मान्यता सो समुदायमा रहेको छ। बिहेको तुरुन्तै पछि यदि बेहुला बेहुलीले शौचालयको प्रयोग गरेमा त्यो उनीहरूका लागि निकै हानिकारक हुन सक्ने मान्यता उनीहरूमा छ। त्यसो गर्दा दुईमध्ये कुनै एकजनामा ज्यानकै खतरा हुन सक्छ पनि भनिन्छ। विवाहको 3 दिनसम्म टोयलेट जान नपाउने परम्परा सजिलैसँग निभाउन सकुन् भन्नका लागि बेहुला बेहुलीलाई खाना तथा पानी कम दिइन्छ। उनीहरूको कडा रूपमा निगरानी पनि गरिन्छ। नवविवाहित जोडीलाई 3 दिनसम्म घरभित्रै नजरबन्दमा राख्ने यो परम्परा पूर्ण पालना गर्दा बेहुला बेहुलीमा बलियो आत्मीय सम्बन्ध कायम हुने र स्वास्थ्य तथा खुसी बच्चा जन्मिने विश्वास रहिआएको छ। तर विज्ञहरूका अनुसार भने यति लामो समयसम्म दिसापिसाब रोकिराख्नाले स्वास्थ्यमा नकारात्मक असर पार्दछ। तर यो समुदाय भने आफ्नो परम्पराका खातिर स्वास्थ्य समस्याहरू समेत झेल्न तयार छ।